3 बजीसम्म भनौँ 6-7 6 घन्टा लगभग भिडन्त हामीले गऱ्यौँ त्यहाँ। तर त्यहाँ हामीले के थियो, काल्ना उक्लिन खोज्दा मेरो चाहिँ अनि के हो त भन्दा पाखुरामा गोली लाग्यो, पाखुरो छेड्यो र त्यस पछाडि मेरो हातबाट राइफल खस्यो भुइँमा।
ए, हातमै लाग्यो।
खसिसकेपछि हात चुडियो कि भनेर हाम्रो प्लाटुनको जो 1 नम्बर कम्पनीभित्रको 2 नम्बर प्लाटुनको 22 जना हामी लड्न गएका थियौँ त्यहाँ।
हजुर हजुर।
22 जनामा 16 जना घाइते, 4 जना साधक र 2 जना सकुशल हामी फर्क्यौँ।
दुईजना मात्रै केही नभएको।
हजुर। र त्यतिखेर अनि हाम्रो अनि औँलाले खोतल्दै औँला गाड्दै भर्याङ जस्तो स्टेप स्टेप बनाउनु पर्ने स्थिति।
ए
अलि माथि पुग्यो उसले ग्रेनेड हानिहाल्ने, अलि माथि पुग्यो ग्रेनेड हानिहाल्ने।
ए
2-3 चोटिको जम्प पछाडि ऐसेलु खर्कको थोरै के थियो भन्नुहुन्छ भने हामी कमान्डर ग्रुप भोजपुर टावरको अध्ययनमा गएका थियौँ अगाडि।
ए, पहिले नै जानुभएको थियो।
हजुर। अनि अगाडि गइसकेपछि जो अब हाम्रो अनि विप्लव सरले विक्रमजी तपाईँ चाहिँ यो एसएमजी पड्काउँदै गर्नुहोस्, प्रमोदजी र तपाईँ दुईजना बस्नुहोस् भन्नुभयो।
हजुर।
अनि उहाँ छलफलमा केही भिडन्त पछाडि, केही लडाइँ आक्रमण पछाडि छलफलमा जानुभयो, त्यहाँका कमान्डरहरूसँग एसयुसँग छलफल गर्न। र प्रमोद कमरेड र म सँगै थियौँ त्यतिखेर। अनि प्रमोद कमरेडले पनि एकछिन पछाडि विक्रमजी म एउटा एसएमजी छ किन दुई भाइ बस्नु, म पनि के भन्दा रहेछन् छलफल भनेर जानुभयो भनौँ न। जाँदा जाँदै के हो त भन्दा माथिबाट चाहिँ त्यहाँको आर्मीले अनि बम खसाले, बम फ्याल्यो र प्रमोद कमरेड, विप्लव कमरेड र हाम्रो बटालियन सह कमान्डर सिर्जन कमरेड पनि त्यो एउटै बमले र हामी रोड माथि लाग्यौँ।
हजुर
टडक भेटिसकेपछि टडकमा हामी चढ्यौँ।
हजुर।
केही साथी अगाडि बस्नुभयो, ड्राइभर फेरि हाम्रै भर्खर भर्खर हिँड्नु भएको थियो, 7-8 वर्ष भएको थियो त्यो गाडी नचलाउनु भएको। त्यहाँ चाहिँ त्यो गाडीमा चाहिँ साबुन रहेछ।
ए अँ
अनि साबुन भइसकेपछि त्यो गाडी चढिसकेपछि अनि मौसम विवेक लगायतका कमरेडहरू त्यो तपाईँको अगाडि चढ्नुभयो।
हजुर।
अनि कमरेड विपिन र कमरेड एकजना मैले ठगै नाम बिर्सेँ, उहाँ साथी म पछाडि पछाडि थियौँ। अनि उहाँहरू अलि अर्को ढालाबाट चढ्नुभयो, म होचो ढाला भेटिनँ।
हजुर
अनि म के गरेँ त भन्दा टडकको चाहिँ तपाईँको झ्याल ढोका साइड झुन्ने, अनि झुन्निसकेपछि टडक कोल्टिन लाग्यो, नियन्त्रण अलि बिस्तारो भनेर मैले त्यो बाहिर झ्यालबाट कराएँ।
हजुर।
कराएपछि त्यो झ्याल लागेको थियो, अब त्यति सुनिएन भनौँ न भित्र। अनि टडक कोल्टिएको चाहिँ मैले प्रत्यक्ष देखिसकेपछि म हाम फालेँ। म त्यो बटले, राइफलको बटले फुटाएर त्यो गाडीको सिसा फुटाएर क्याबिनमा भएको 4-5 जना कमरेडहरूलाई मैले निकालेँ।
ए।
अनि पछाडि साबुनले पुर्याएको कमरेडहरूलाई निकाल्न सक्ने स्थिति बनेन।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार। यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। सदा चाहिँ आज पनि हामी तपाईँ समक्ष नयाँ कार्यक्रमको साथमा उपस्थित भएका छौँ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ दलबहादुर लामिछाने विक्रम। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको ब्रिगेड सह कमान्डर हुनुहुन्थ्यो। आज उहाँसँग रहेर उहाँको जीवनगाथा, उहाँका ऐतिहासिक कुराकानीहरू तपाईँ माझ लिएर आएका छौँ। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर सर।
यहाँ त लामो समयसम्म माओवादी जनयुद्धमा रहेर क्रियाशील हुनुभयो र एउटा जनमुक्ति सेना नेपालको ब्रिगेड सह कमान्डरको एउटा भूमिकासम्म निर्वाह गर्नुभयो। यहाँको घर चाहिँ कुन ठाउँमा थियो सर
मेरो दोलखा कालिन्चोक 7 सुनखानी।
भन्ने ठाउँमा चाहिँ अहिले पनि त्यही नै हो?
हजुर त्यहीँ हो।
यहाँको बाल्यकाल कस्तो रह्यो त्यो सुनखानी गाउँमा?
बाल्यकाल एक हिसाबले रमाइलो हिसाबले बित्यो त्यहाँ।
हजुर हजुर
त्यहाँको भौगोलिक हिसाबले, त्यहाँको समाजको संस्कार संस्कृति हिसाबले एउटा सभ्यतामै अगाडि बढ्यो मेरो चाहिँ।
हजुर हजुर। त्यति बेला पठन पाठनको लागि कतिको सहज थियो?
सहज थियो त्यहाँ, नजिकै विद्यालय थियो,
नजिकै विद्यालय थियो, वातावरण पनि थियो, पढ्ने पर्छ पढ्ने भन्ने।
सहज वातावरण थियो।
यहाँले चाहिँ स्कुली जीवनलाई सम्झाउनु पर्दा कसरी चाहिँ बिताउनु भयो, कसरी व्यतीत भएको?
मैले धेरै त्यतिखेर पढिनँ, तपाईँको साक्षर मात्रै पढेँ।
हजुर हजुर।
अलिकति अब पढ्नमा अलिकति इच्छा शक्ति जुझारु अलिक कमै भयो ममा चाहिँ।
त्यति बेला होइन,
हजुर त्यो बेला चाहिँ
खास चाहिँ केमा रुचि राख्नुहुन्थ्यो त्यो बेला?
मेरो सैनिक जीवनमै बढी रुचि हुन्थ्यो। त्यतिखेर पनि म बाल्यकालमा अलिकति पाइपको बन्दुकहरू बनाएर पड्काउने, अलिकति विस्फोटक चिजसँगै अथवा सङ्घर्ष लडाइँसँगै मलाई बढी चाहिँ रुचि हुने गर्थ्यो त्यो बेला पनि।
हजुर हजुर।
र अलिकति कसैको पनि अलिकति दमन अन्याय सहन मन लाग्दैन थियो, त्यसलाई प्रतिरोध गर्नलाई मलाई मन लाग्थ्यो र म सकेसम्म मेरो आफ्नो क्षमताले त्यो बेलाको उमेरले भ्याउँदा अलिकति प्रतिरोधै गर्थेँ म बढी।
यहाँ चाहिँ माओवादी युद्धसँग चाहिँ कसरी जोडिन पुग्नुभयो? दोलखामा त प्रभाव कतिको थियो त्यति बेला माओवादीको?
म 52मा जनयुद्ध सुरुवात भयो र सुरुवात भइसकेपछि म त्यतिखेर काठमाडौँतिरै बस्थेँ।
ए हजुर हजुर। के को सिलसिलामा काठमाडौँ?
म यसो व्यवसायको हिसाबले, रोजगारीको हिसाबले काठमाडौँमा बाल्यकाल भनौँ सानै उमेरमा म आएको थिएँ र मैले बढी जनादेश हेर्ने गर्थेँ।
ए हजुर
जनादेशमा चाहिँ मैले के पाउँथेँ भन्नुहुन्छ भने वर्गविहीन समाज
हजुर
र विभेदमुक्त यो पाउँथेँ।
हजुर
र त्यो पाइसकेपछि मैले त्यहाँको जनादेश साप्ताहिक अध्ययन बढी गर्थेँ र अध्ययनकै सिलसिलामा म घरतिर जाँदा मेरो 55 सालमा
हजुर हजुर
हिमाल सरसँग भेट भयो र त्यस पछाडि उहाँहरूको अलिकति भेटघाट भइसकेपछि अझ म प्रभावित भएँ र मलाई समाज बदल्नै इच्छा शक्ति थियो, समाज रूपान्तरण गर्ने सोच थियो र समाजमा विभेद उन्मूलन गर्ने इच्छा थियो।
हजुर हजुर।
त्यो हिसाबले म 56 सालमा पूर्णकालीन भएँ।
ए
56 सालमा पूर्णकालीन हुने बेलामा पनि एकजना गाउँकै दाइले त्यहाँ हाम्रो गाउँमा टिम आएको रहेछ, 14 जना टिम आएको थियो।
हजुर हजुर
त्यो टिममा सूचना दिनुभयो, त्यहाँबाट म गएँ 56 सालमा। त्यस पछाडि लापिलाङबाट जनक सर पनि आउनुभएको छ, चुनबहादुर थामी।
हजुर हजुर
उहाँले लामो समय मलाई त्यहाँ कुराकानी गर्नुभयो र विशेष गरी माओको 3 नियम र 8 ध्यान दिनुपर्ने कुरामा विशेष फोकस गर्नुभयो। विभेदको बारेमा छलफल गरियो, मार्क्सवादको विशेषताहरू यी विषयमा हाम्रो छलफल भयो। तर पनि त्योभन्दा अगाडि पनि म मार्क्सवादलाई चाहिँ आस्था राख्ने परिवार हौँ, हामी विश्वास राख्ने परिवार हौँ, मार्क्सवादप्रति झुकाव राख्ने परिवार हौँ।
हजुर।
र त्यस पछाडि उहाँको कुराले पनि म प्रभावित भएँ र म त्यसबाट चाहिँ भूमिगत जीवनमा अगाडि मेरो यात्रा अगाडि सुरु भयो सर।
भूमिगत जब हुनुभयो त्यसपछि सुरुमै यहाँको सैन्य जीवन सुरु भयो अथवा चाहिँ?
मेरो भूमिगत पछाडि केही समय एरिया स्क्वाडतिर 2-3 महिना एरिया स्क्वाडतिर म लागि परेँ अथवा त्यहाँ कार्यक्षेत्र कार्यविभाजन त्यता भयो। र विशेष गरी म हिँडिसकेपछि सैलुङ एरिया 2-3 महिना बसेँ र त्यो सैलुङ एरियामा मेरो विशेष गरी आधारभूत स्क्वाडमै तालिमहरू सहित कमरेड रामजीले दिनुभयो मलाई आधारभूत हिसाबले।
हजुर हजुर
त्यस पछाडि म अलिकति सैनिक अनुभव तालिमहरूको अनुभव भयो र त्यस पछाडि मलाई सैनिक ढोका अथवा सेनामा अगाडि बढाउने अथवा भर्ती गराउनेमा शहीद कमरेड रितबहादुर खड्काले गर्नुभयो। र त्यस पछाडि म 57 साल साउनबाट दोलखा सिन्धुपाल्चोकको प्लाटुन सदस्य भएँ र त्यस पछाडि म पूर्वाञ्चलको एसटिएफ स्पेसल टास्क फोर्समा त्यहाँ भर्ती भएँ, त्यहाँ कार्यरत रहेँ।
हजुर।
त्यस पछाडि मेरो सैन्य जीवन निरन्तरता अगाडि बढ्यो सर।
यहाँको त्यो सैन्य जीवनकालमा अब धेरै थुप्रै अनुभव अनुभूतिहरू सँगाल्नु भएको छ, धेरै घटनाहरूमा पर्नु भएको छ।
हजुर सर।
यहाँको स्मरणीय चाहिँ घटनाहरू अथवा क्षणहरूलाई लिनुपर्दा कुन कुनलाई यहाँले सम्झिनुहुन्छ अहिले चाहिँ?
अब मेरो पहिलो त स्मरणीय क्षणहरू थुप्रै छन् लडाइँको अनुभवहरू त।
हजुर हजुर।
अब लगभग मैले 3 दर्जन सानातिना लडाइँहरू मैले लडेँ र पहिलो लडाइँ मैले जो अवसर प्राप्त भयो दोलखाको किराँती छाप
किराँते छाप प्रहरी चौकी थियो?
प्रहरी चौकी थियो, स्क्वाडमा हुँदा मैले त्यो लड्ने अवसर पाएँ।
ए हजुर हजुर।
र त्यस पछाडि मैले अब निरन्तरता पूर्वाञ्चलको विशेष गरी बागमती, जनकपुर, सगरमाथा, मेची, कोशीमा भएका लडाइँहरूमा धेरै जतिमा सहभागिता पाएँ र हुने अवसरहरू पाएँ र मैले आफ्नो सैन्य क्षमताहरू अथवा सैन्य विकासहरू पनि गर्दै गएँ। तर त्यस पछाडि अब लडाइँका अनुभवहरू मैले सँगाल्दै अगाडि बढेँ। अब स्मरणीय लडाइँहरू त तपाईँको थुप्रै छन् फेरि।
त्यसमध्येमा त्यो किराँते छापको कुरा गर्नुभयो, यहाँको पहिलो पनि थियो।
हजुर
यहाँ चाहिँ पहिलोपटक जाने जुन त्यो लडाइँको कुरा भयो, त्यहाँ चाहिँ कस्तो खालको चाहिँ यहाँ मनमा लागिरहेको थियो, कस्तो खालको?
होइन, मलाई त्यहाँ जाँदा त एउटा उत्साह नै जाग्यो।
हजुर हजुर
अलिकति नाइट राति हिँड्दा चाहिँ अलिकति के हो त भन्दा अलिक अनौठो महसुसी भयो मलाई, किनभने ठुलो लाइनमा ठुलो चिज एउटा फौजमा हिँड्दा र पहिलो हुँदा अलिकति कता कता अलि अन्यल अन्यल जस्तो अल्मले अल्मले जस्तो चाहिँ महसुस भयो।
हजुर।
तर म फेरि के हो त भन्दा थोरै अल्मली, तर त्यस पछाडि आफ्नो एसल्टमा र आफ्नो ग्रुपमा जोडिन सफल भएँ फेरि। र त्यस पछाडि अनि रिट्रिट भयौँ हामी। त्यो लडाइँ अब असफल भनौँ या सफलै भयो, सफलै भन्नुपर्छ, सेबोटेज मात्रै भयो हाम्रो त्यो लडाइँ चाहिँ।
ए त्यहाँ चाहिँ पुरै तपाईँहरूको त्यहाँ नियन्त्रणमा चाहिँ भएन त्यो?
होइन, नियन्त्रणमा भयो तर रित्तो रहेछ।
ए रित्तो प्रहरी चौकी रहेछ,
हजुर, रित्तो प्रहरी चौकी रहेछ। त्यस पछाडि प्रहरीहरू चाहिँ बाहिर तपाईँको अलाउड गइसक्नु भएको रहेछ।
बाहिर गइसकेको? ए
त्यहाँ अलिकति इन्फर्मेसन अथवा सूचना हामीलाई अलिकति गलत आयो, पाएन अलिकति।
त्यहाँ चाहिँ लडाइँ नै हुनु पाएन,
जस लडाइँ त भयो तर त थोरै समय मात्रै भयो, दोहोरो लडाइँ नभइसकेपछि एकहोरो मात्रै भयो।
एकहोरो फायरै भयो।
अनि दोहोरो नभइसकेपछि त्यहाँको अवस्थाहरूलाई मध्यनजर गरिसकेपछि रिट्रिट भइसक्यो। अनि त्यस पछाडि हामी रिट्रिट भयौँ, विथड्रल भयौँ सर त्यहाँबाट।
त्यहाँ चाहिँ अब विभिन्न ठाउँहरूमा त घाइते पनि हुन पर्ने अवस्था आयो होला, हुन पुग्नु भयो होला होइन?
त्यहाँ आएन सर।
अनि अन्य ठाउँहरूमा जीवनकालमा चाहिँ
म घाइते लगभग 4 ठाउँमै सर, 4 ठाउँ।
7 ठाउँमा, 4 ठाउँमा, 4 ठाउँमा कुन कुन ठाउँ थियो त्यो चाहिँ घाइते भएको ठाउँमा?
अब मेरो अब दोलखाको तपाईँको 57 सालमा मैना पोखरी चौकीमा त्यहाँ मेरो त्यतिखेर पेटमा गोली लागेको थियो।
ए हजुर, त्यसबारेमा 4 ठाउँको बारेमा चाहिँ अलिकति जानकारी दिँदाखेरि।
अनि त्यस पछाडि पेटमै त्यहाँ गोली अड्किएको थियो, तर पनि मैले के हो त भन्दा गोली अड्के पनि रिटर्न आएको गोली अड्किएको थियो। त्यस पछाडि निरन्तरता त्यहाँ लडिरहेँ म, र म सँगसँगै मेरो देब्रे साइडमा अथवा कुमै जोडेर धर्मेन्द्र कमरेड हुनुहुन्थ्यो, उहाँ सादत हुनुभयो।
ए
दाहिने साइडमा हाम्रो एसल्ट कमान्डर पहल हुनुहुन्थ्यो, उहाँ घाइते हुनुभयो होइन।
हजुर हजुर,
अनि त्यस पछाडि हामी बिहान उज्यालो हुन्जेलसम्म हामीले त्यहाँ लडाइँ लड्यौँ र हामीले आंशिक रूपमा सफलता चुम्यौँ र हामी सफलता चुमेर रिट्रिट भयौँ सर। त्यहाँ चाहिँ पूर्ण रूपमा नियन्त्रण आउन सकेन, हामीले लिन सकेनौँ।
त्यहाँ चाहिँ नियन्त्रणमा आएन पुरो रूपमा। ए
त्यहाँ
त्यहाँ चाहिँ लडाइँ चाहिँ भयो रातभरि नै।
रातभरि भयो, लगभग लडाइँ हाम्रो 5-6 घन्टै चल्यो। र त्यो पूर्वाञ्चलको अथवा हाम्रो सैनिक सङ्गठनको ठुलो र शक्तिशाली लडाइँ थियो, किनभने प्रहरीको सङ्ख्या पनि ठुलै नै हो।
प्रहरीको सङ्ख्या पनि ठुलै हो त्यहाँ।
त्यतिखेर जो सशस्त्र पछाडि घोषणा दङ्गा थियो र मिलिट्री तालिम दिएर राखिएको फौजसँगको हाम्रो लडाइँ थियो।
ए
एक हिसाबले के थियो भन्नुहुन्छ भने हात हतियारको हिसाबले नभने तालिमको हिसाबले आर्मीसँगको लडाइँ जस्तै थियो हाम्रो त्यहाँ चाहिँ।
ए उहाँहरूका चाहिँ तालिमहरू आर्मी गरेका तालिम,
आर्मीले गरेको थियो त्यहाँ। हजुर, आर्मीले नै तालिम दिनुभएको थियो
प्रहरीभित्रको पनि अलि फरक टोली थियो त्यो।
त्यतिखेरको दङ्गा।
ए दङ्गा चाहिँ बल
हजुर, दङ्गा प्रहरी हो।
फौज। हजुर हजुर, त्यहाँ चाहिँ अब लडाइँ लामो भइसकेपछि तपाईँहरूले कुनै केही नलिकन त्यहाँबाट
होइन, हामीले आंशिक उपलब्धिहरू, हात हतियारहरू, इक्विपमेन्टहरू भनौँ, त्यहाँको गोलीगट्ठाहरू हामीले लिएर हिँडेका छौँ।
केही न केही त्यहाँ चाहिँ
लगभग हामीले 14-15वटा इम्युनेसनहरू, हतियारहरू बोकेर कब्जा गरेर गएका छौँ।
त्यहाँ चाहिँ सङ्ख्या चाहिँ ठुलै बसेको होइन अवस्था।
हजुर, उहाँहरूको सङ्ख्या ठुलै थियो फेरि उनी प्रहरीहरूको।
त्यति बेला अब लडाइँ पनि एकदमै चर्किएको अवस्थामा त्यही भएर पनि ठुलो ठुलो सङ्ख्यामा राखिन्थ्यो होला होइन।
हजुर हजुर, त्यो बेला
यहाँको त्यो मैना पोखरीमा चाहिँ कसरी चाहिँ गोली लाग्न पुग्यो, त्यो लड्दा लड्दै हो कि?
म यसलमा लड्दै तपाईँको चाहिँ लगभग आर्मीले बनाएको फोर्टिफिकेसन अथवा बङ्कर र हाम्रो डिस्टेन्स एउटै भूगोलमा थियो, एउटै समथल भूगोलमा थियो, लगभग 15 मिटरको डिस्टेन्समा थियो त्यो बङ्कर र हाम्रो पोजिसन।
ए हजुर हजुर
अनि त्यो 15 मिटरको डिस्टेन्समा अब मैले अघि भने एकजना साथीलाई टाउकोमै लाग्यो, धर्मेन्द्र कमरेड धर्मेन्द्रलाई, र मलाई चाहिँ के भयो त भन्दा रिटर्न आएर चाहिँ पेटमा लाग्यो।
हजुर हजुर। ए
अनि उहाँको सादत पछाडि जानुभयो, तर म एक्लै पनि त्यहाँ तपाईँको चाहिँ बिहान लगभग हामी घाम लागुन्जेलसम्म लडाइँ लड्यौँ र त्यहाँ डटिरह्यौँ म चाहिँ आफ्नो आर्कमा कभर गरिरहेँ।
घाइते हुँदा हुँदै पनि होइन, पहिलो घाइते हो त्यहाँ चाहिँ, यहाँ पहिलोपटक घाइते चाहिँ त्यो ठाउँमा हुनुभयो होइन।
हजुर, घाइते हुँदा हुँदै पनि। हजुर, म पहिलो घाइते त्यहाँ। हजुर हजुर।
त्यो चाहिँ कसरी ठिक भयो त्यो घाउ?
त्यो पछि हामी त्यस पछाडि गइसकेपछि गाउँमै गइसकेपछि डक्टरहरू, गाउँकै डक्टरहरू ल्याएर अनि ट्रिटमेन्ट गर्ने काम भयो त्यसको, अनि गोलीहरू निकाल्ने काम भयो। अड्किया थियो, बिचमै अड्किया थियो।
धेरै भित्र पनि गएन होला होइन?
कपडाहरू लगभग मेरो त्यतिखेर 6-7 पत्र चाहिँ छेड्या रहेछ, खुम्चिया रहेछ।
ए
त्यो कपडाले पनि मलाई सेफ्टी गरेको रहेछ त्यो बेला चाहिँ।
त्यो चाहिँ अलिकति त्यो ठोकिएर आएको हुनाले पनि जोड कम पर्यो,
हजुर, जोड त्यसको गति कम भयो।
गति कम भयो र तापक्रममा पनि केही चाहिँ फरक पर्यो होला नि।
हजुर, त्यही भएर पनि म कम भयो, अनि त्यही भएर म बाँच्न त्यहाँ सफल भएको चाहिँ कारण त्यही हो।
ए त्यसपछि त्यहाँबाट कहाँ जानुभयो त्यसपछि?
म त्यस पछाडि लडाइँ धोबी लडाइँमा गएँ, रामेछापको धोबी।
धोबी भनेपछि रामेछापको धोबी। हजुर,
हजुर, त्यो शानदार सफल हो हाम्रो।
त्यो चाहिँ त्यो बिहानतिर भएको भन्ने चाहिँ लडाइँ त्यहीँ हो?
तपाईँको हामीले त्यतिखेर त्यो होइन बेलुका सर, बेलुका लगभग हाम्रो 9:45तिर होला त्यो लडाइँ हाम्रो शानदार सफल भएको छ।
ए बेलुका नै भयो। ए त्यहाँ
हामीले त्यहाँबाट 44 थान हतियारहरू ल्याउन सफल भएका छौँ।
चाहिँ आत्मसमर्पण भयो।
हजुर, आत्मसमर्पण गरिकन त्यहाँका चाहिँ हामीले 10-12 जना सही असही र हल्लार गरी हामीले गिरफ्तार पनि गरेर लग्यौँ र उहाँहरूलाई पनि 2 दिन पछाडि मानव अधिकारवादी र मिडियाको साथमा ससम्मानका साथ रिहा पनि गर्न हामीले एरियाले जिम्मा दिएर हिँड्यौँ।
ए कति लामो भयो त्यहाँ चाहिँ लडाइँ चाहिँ?
लगभग त्यहाँ हाम्रो समथिङ 2-2.5 घन्टा मात्रै भयो लडाइँ।
धेरै लामो चाहिँ भएन
उहाँहरूले लगभग लडाइँ भएको 15-20 मिनटमै आत्मसमर्पण गर्नुभयो।
त्यहाँ चाहिँ, खासै उसो क्षति पनि ठुलो भएन।
हाम्रो एकजना कमरेडलाई थोरै घाइते हुनुभयो र प्रहरीतर्फ एक दुईजना शहादत भएको छ, त्यहाँ मृत्यु भएको छ।
ए ए उहाँहरू चाहिँ केही त त्यहाँबाट भाग्न पनि सफल हुनुभयो होला, हुनु भएन?
प्रहरी हुनु भएन, सिपाहीहरूलाई हामीले लगेनौँ, ती सम्मानका साथ छाडिदियौँ।
ए त्यहीँ छोडिदिनु भयो सिपाहीले, अरूलाई मात्रै लानुभयो?
हल्लारदेखि माथिको चाहिँ 10-12 जना चाहिँ हामीले लिएर गयौँ,
ए उसो तल्लो लेभलको लागि त्यहीँ छोडेर हवलदारदेखि माथिकोलाई मात्रै लिएर जानुभयो।
ससम्मानका साथ ती छाडिदियौँ हामीले। हजुर हजुर
सबै चाहिँ त्यहाँ उसको नियन्त्रणमा आएर
हजुर, सबै पुरै नियन्त्रणमा लिएर अनि हामीले त्यसलाई पुरै पूर्ण रूपमा छेद विच्छेद ध्वस्तै गरेर छाड्यौँ।
कतिको चाहिँ प्रतिकार कतिको भएको सुरुमा त्यहाँ?
उहाँहरूले खासै धेरै गर्न सक्नु भएन, किनभने हाम्रो अफेन्सिभ आक्रमण थियो,
अत्याधुनिक हतियार पनि थियो होला होइन तपाईँहरूसँग?
हामीसँग थिएन,
थिएन अत्याधुनिक, त्यो चाहिँ अटोमेटिक थिएन होइन?
हामीसँग थिएन। उहाँहरूसँग लिएको 3 not rifle त्यही नै थियो र उहाँहरूले नै प्रयोग गरेको टुवेल्भरहरू थियो।
उहाँहरूसँग पनि त्यही नै हो फेरि।
र त्यहाँ उहाँहरूको मुख्यतः हामीले पोस्टहरू 5-10 मिनटमै हामीले कब्जा गऱ्यौँ र फायरिङ त उहाँहरूले फर्स्टमा गर्नुभयो देखेर, जुन लागेको थियो त्यतिर मौसम, र फायरिङ गरेपछि हामीले म आफूले र म भएको एसएलले अब त्यहाँ ड्युटी पोस्टै तपाईँको चाहिँ कब्जा गर्न हामी छिटो सफल भयौँ।
ए ए हजुर
र मैले जुन ड्युटी पोस्ट कब्जा गरे पोस्टमा चाहिँ एकजना सिपाही हुनुहुन्थ्यो र उहाँले त्यहाँबाट फायरिङ पनि गर्नुभएको थियो, ग्रेनेड पनि हानिराख्नु भएको थियो र त्यहाँ एउटा ओके टोके पनि थियो, ड्युटी खाता टच थियो।
हजुर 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 अँ
र मैले त्यो बङ्करमा म आफैले ग्रेनेड खसालेर चाहिँ उहाँलाई चाहिँ के हो त भन्दा घाइते हुनुभयो। अनि घाइते भइसकेपछि त्यो बङ्कर कब्जा, अनि घाइते उहाँ प्रहरी भइसकेपछि अनि मैले अनि कब्जा गरेर अनि आत्मसमर्पणको कासन त्यही साइडबाट गरिसकेपछि अनि हाम्रो कमान्डर कमरेडहरू पनि आउनुभयो र सबै आइसकेपछि माइकिङ भयो।
ए
अनि अरू हल्दार असाईहरूले चाहिँ कर्मिक रूपमा चाहिँ के हो त भन्दा आत्मसमर्पण गर्ने कार्य सुरु भयो त्यहाँ।
ए एकैपटक भएन कर्मीको रूपमा?
अनि त्यस पछाडि कर्मिक रूपमा तपाईँको लाइन वाइजमा आउनुभयो। पहिला चाहिँ के हो त भन्दा हल्दारको लाइन आयो, हल्दार असाईको लाइन आयो, त्यस पछाडि सिपाहीको लाइन आयो।
ए ए हजुर हजुर।
अनि उहाँहरूले त्यसरी आत्मसमर्पण गरिसकेपछि हामीले त्यो पूर्ण रूपमा ध्वस्त गरेर अनि उहाँहरूलाई सकुशल साथ 2 दिन हामीले राख्यौँ, लिएर गयौँ र सम्मानका साथ मानव अधिकारवादी पत्रकारको साथ अनि एरियाका कमरेडहरूलाई छाडिदिनुहोस् भनेर हामीले बाम्ती भण्डारमा ल्याएर छाडिदिएर र हाम्रो यात्रा फेरि खानी भन्ज्याङ, ओखलढुङ्गाको खानी भन्ज्याङतर्फ अगाडि बढ्यो सर।
यसपछि घाइते चाहिँ कुन ठाउँमा हुनु पर्यो यहाँले चाहिँ त्यो पहिलो घाइतेपछि?
मैले त्यस पछाडि दोस्रो घाइते म 59 सालमा सङ्खुवा सभाको पुरानो सदरमुकाम चैनपुरमा
त्यो चाहिँ सङ्खुवासभाको चैनपुर भनेको सशस्त्रसँगको लडाइँको कुरा हो?
सशस्त्रको, हजुर त्यो ठुलै थियो
ए हजुर, त्यो त ठुलै लडाइँ भयो नि त्यहाँ। त्यहाँ त सशस्त्र भएको कारणले गर्दाखेरि अत्याधुनिक हतियार पनि थिए,
सशस्त्र, उनीहरूसँग अत्याधुनिक हतियार थिए, तर हामीसँग के थियो, 3 not rifle अथवा प्रहरीसँग भएको नर्मल हतियार थियो हामीसँग।
एसएलआर केही पनि थिएन,
हामीसँग एसएलआर थिएन, 303 राइफल मात्रै हो।
त्यही लिएर जानुभयो त्यहाँ।
त्यही लिएर हामी अगाडि बढ्यौँ र हामीसँग उच्च मनोबल थियो, उच्च विचार थियो, उच्च साहस थियो। हामीसँग जनताको तागत र बलले गर्दा पनि त्यो अत्याधुनिक हतियारलाई हामीले बरुवा जस्तै सोचेका थियौँ त्यतिखेर चाहिँ।
कुन ठाउँबाट जानुभयो? टाढैबाट जानुभयो होला नि सङ्खुवासभा।
हामी यता दोलखाबाटै, मतलब चाहिँ दोलखाबाट हुँदै रामेछाप, अब भोजपुर हुँदै हामी अगाडि बढ्यौँ।
यात्रा कस्तो थियो जाँदाखेरिको यहाँहरूको?
यात्रा अलि कष्टकर पनि भयो, हामी हिउँसँग पनि जुझ्दै गयौँ।
हजुर हजुर।
जङ्गलको यात्रा थियो, लेकको थियो त्यतिखेर, र हामी त्यो तयारीको अवस्था ताप्लेजुङको चाहिँ एउटा माथि जङ्गलमा पनि बस्यौँ र विशेष गरी त्यो बेला हाम्रो यात्रामा हिउँसँग हामी बढी रमायौँ।
ए हजुर।
रमाएर अलिकति के हो त भन्दा हामीले हाम्रो मिसन अथवा हाम्रो ड्युटी अथवा हाम्रो कर्तव्य, हाम्रो योजनालाई सफल गर्नु थियो। हामी सेफ्टीका साथ यसो नहोस् भन्ने हिसाबले अलिकति जङ्गलको बाटो, जङ्गललाई नै बढी प्रयोग गऱ्यौँ त्यो बेला हामीले।
ए
र त्यस पछाडि हामी जाने क्रममा अब हाम्रो बिचमा भिडन्त पनि भयो साथीहरूको। अब हामी चाहिँ रिगीमा गएका थियौँ।
ए हजुर।
जस्तो रिगीमा जाँदा साथीहरू सङ्खुवा सभाकै माङ्सीमा बस्नुभयो, त्यहाँ दोहोरो भिडन्त नै भयो र कुनैतर्फ पनि क्षति भएन।
माङ्सीमा।
र त्यस पछाडि अनि हामी पछि टिमलाई चाहिँ म्याप ब्रिफिङ गरेर अथवा म्याप कोचिङ गरेर सङ्खुवा सभाको जो चाहिँ पुरानो सदरमुकाम चैनपुरतर्फ लग्यौँ। र अलिकति एउटा समस्या चाहिँ त्यहाँ के रह्यो भन्नुहुन्छ भने जो चाहिँ त्यहाँको अवस्था एस्पोज भएको अवस्थामा हामीले आक्रमण गऱ्यौँ त्यहाँ चाहिँ।
पहिले चाहिँ सशस्त्रलाई थाहा भइसकेको।
किन थाहा भयो भने हाम्रो एक नम्बरमा रिकी ग्रुपको त्यतिखेर हामीले दूरबिनबाट पनि हेर्थ्यौँ, बाइनिकुलर भन्थ्यौँ र बाइनिकुलर खोसेको अवस्था, खोसाखोस भएको अवस्था एक नम्बरमा हजुर सशस्त्रले।
ए प्रहरीले नै? हजुर हजुर।
दोस्रोमा के थियो भन्नुहुन्छ भने हाम्रो रिकी ग्रुपलाई चाहिँ फेरि खाँदबारी सदरमुकामको चाहिँ सेनाले कब्जा गरिरहेको अवस्था। र त्यस पछाडि हामी फाइट गर्न जाने अघिल्लो दिन फेरि तपाईँको चाहिँ हामीले रिकी गरेको भन्दा भिन्न फोर्टिफिकेसन, जस्तो रोलिङ तार अथवा बिलेट तार, त्यो चाहिँ क्याम्पभन्दा उसको फोर्टिफिकेसनभन्दा 50-60 मिटर चाहिँ तल कम्पाउन्ड बनाइरहेको अवस्था, त्यो तारबारले घेरिरहेको अवस्थामा।
हजुर हजुर। ए
र हामीले उसलाई के हो त भन्दा निदाको होइन बिउज्याएर हामी आउँदैछौँ भनेर हल्ला गरेरै, हल्ला भरै हामी त्यहाँ एट्याक गर्न गयौँ, आक्रमण गर्न गयौँ।
हजुर हजुर
र त्यहाँ आक्रमण गर्ने क्रममा म त्यतिखेर एसल्ट कमान्डर थिएँ।
हजुर।
पूर्वाञ्चलको 1 नम्बर कम्पनीको 2 नम्बर प्लाटुनको तर्फबाट फर्स्ट आक्रमण गर्ने एसल्ट कमान्डर मेरो थियो प्लाटुनको तर्फबाट।
ए हजुर।
र त्यहाँ आक्रमण गर्ने क्रममा हामीले बङ्कर त्यो तारबारमा त अब गयौँ, लुगाहरू भनौँ फोरेरै गयौँ, छिरेर गयौँ।
हजुर।
र त्यस पछाडि हामीले बङ्करहरू कब्जा गऱ्यौँ र बङ्करमा उनीहरूको त्यो माइनको तारलाई निष्क्रिय पार्न म सफल भएको छु त्यहाँ।
माइनको तार काट्नुभयो?
हजुर, त्यो तारहरू चुटी उसले बङ्कर छाडेर ऊ भाग्यो।
ए
अनि भागेपछि अनि त्यस पछाडि अनि म तपाईँको बङ्कर कब्जा गरी साथीहरू पनि आउनुभयो, म सँगसँगै यसरी जानुभयो। र त्यस पछाडि बङ्करबाट म टनेलमा उक्लिने क्रममा म कालना उक्लिन खोज्दा मेरो चाहिँ अनि के हो त भन्दा पाखुरामा गोली लाग्यो, पाखुरो छेड्यो।
ए हातमै लाग्यो।
र त्यस पछाडि मेरो हातबाट राइफल खस्यो भैँमा, खसिसकेपछि हात चुडियो कि भनेर मैले त्यतिखेर हात पनि छामेँ, केही पनि भनेछ। अनि मैले आफूसँग भएका एसलका कमरेडहरूलाई के भने भने, कमरेडहरू मलाई ढुङ्गाले लाग्यो, गोली नै लाग्यो भन्ने पनि महसुस छैन, ढुङ्गाले लाग्यो, म ब्रोफिन खाएर अथवा तल गएर आउँछु है औषधि खाएर भनिसकेपछि पुरा खुन बगिराखेको थियो।
भएन, ढुङ्गा लागे जस्तो भयो।
अनि मैले कमान्डर कमरेडलाई चाहिँ ल कमान्डर कमरेड, हाम्रो त्यतिखेर प्लाटुन कमान्डर कमरेड शिशिर हुनुहुन्थ्यो, शहीद हुनुभयो पछाडि तपाईँको विमानमा।
हजुर हजुर।
अब उहाँलाई जानकारी गराएँ, इन्फर्मेसन दिएँ, सर यस्तो यस्तो भयो भनेपछि ल जानुहोस् भनेपछि तल गइसकेपछि त्यतिखेर अब हाम्रो विशेष गरी अलिकति सिरियस घाइतेलाई प्राथमिकता दिने चलन थियो र दिनु नै पर्थ्यो। एउटा क्रान्तिकारी नैतिकता पनि थियो, एउटा मानवता पनि भयो, एउटा शहीदको नाताले पनि। अनि म आफूलाई चाहिँ के त पाखुरो छेडे पनि ब्रोफिन खाएर रुमालले कसेँ, आफैले त्यहाँ कस्न लाएँ।
आफै
र त्यस पछाडि
गोली लागेको थाहा पाउनुभयो त्यति बेला?
मैले ढुङ्गाले लाग्यो भने साथीहरूलाई गोली लाग्यो, मैले महसुस त गोली लाग्यो त भने, तर कमान्डरलाई मात्रै भने, अरूलाई भनेन, अरूलाई चाहिँ यसो लाग्यो ढुङ्गाले भने।
हजुर। ए हजुर हजुर।
अनि त्यस पछाडि अनि हाम्रो यात्रा अब लगभग अरू साथीहरू लड्दै जानुभयो र भोलिपल्ट बिहान रिमरिममा चाहिँ मैले अब हाम्रो प्लाटुनका कमान्डर साथीहरूसँग भेट भयो। हाम्रो बाटोमा फेरि त्यो चाहिँ जो जमघट हुने ठाउँमा भेट भयो। त्यस पछाडि भेट भइसकेपछि अनि मैले रुमाल खोलेर हेर्दा अनि प्वाल परेको रहेछ। र त्यस पछाडि मैले त्यहाँको लडाइँको फेरि अनुभवहरू पनि उहाँहरूसँग सोधेँ, के के भयो त लडाइँ भनेपछि उहाँहरूले भन्नुभयो अब लडाइँ हारियो, अब पूर्ण रूपमा सफल हुन सकिएन, तर टनेलसम्म कब्जा गरेर हामी सफल भयौँ भन्नुभयो।
हजुर हजुर।
र त्यस पछाडि अनि हाम्रो प्लाटुनको जो 1 नम्बर कम्पनीभित्रको 2 नम्बर प्लाटुनको 22 जना हामी लड्न गएका थियौँ। त्यहाँ 22 जनामा 16 जना घाइते, 4 जना साधक र 2 जना सकुशल हामी फर्क्यौँ।
हजुर हजुर। दुईजना मात्रै केही नभएको।
हजुर। र त्यतिखेर अनि हाम्रो कम्पनी संरचना थियो र त्यस पछाडि बटालियन संरचना भन्दा त्यहाँको सहायक कम्पनीको सहायक कमान्डर कमरेड विप्लवले के भन्नुभयो हामीलाई भन्दा एउटा खुसी पनि लाग्यो।
हजुर हजुर।
पूर्वाञ्चलमा 1 नम्बर कम्पनी फाइटर कम्पनीभित्रको पनि 2 नम्बर प्लाटुन फाइटर हो भनेर उहाँले रिपोर्ट गर्नुभयो। त्यसमा खुसी र गर्वको महसुस भयो। पूर्वाञ्चलको हकमा 2 नम्बर प्लाटुन 1 नम्बर कम्पनीभित्र 2 नम्बर प्लाटुन जो चाहिँ एउटा अफेन्समा नाम आयो। र त्यस पछाडि अनि हाम्रो पूर्वाञ्चलमा बटालियन संरचनाहरू बने। अनि बटालियन संरचना बनेपछि म अनि त्यस पछाडि बटालियन संरचनाको प्लाटुन कमान्डर भएँ।
त्यहाँ चाहिँ चैनपुरमा टोटलमा कति घाइते कति चाहिँ मृत्यु हो त्यो चाहिँ जानकारी यहाँले पाउनुभयो त्यति बेला?
हाम्रो मोटामोटी 11 जना भएको छ सर।
11 जना घाइते चाहिँ
हजुर। घाइते त लगभग हाम्रो सबैतिर जोड्दा 20-25 जना भयो नर्मल, 20-25 त हाम्रै प्लाटुनको हजुर 16 जना घाइते हुनुभएको छ।
ए, सबभन्दा धेरै भएको तपाईँहरूको टोलीमा, सबभन्दा बढी भएको होइन? खास चाहिँ त्यहाँ के कारणले त्यो चाहिँ असफल भयो भन्ने कुराहरूको चाहिँ पछि।
अब मुख्यत यो असफल के कारणले भयो भन्ने भन्दा पनि अब त्यहाँको प्रविधिसँग हाम्रो लो भनौँ, त्यहाँको हाइटेक हाम्रो लोटेक प्रविधिको हिसाबले पनि, अर्को फोर्टिफिकेसन एयरफोर्सको हिसाबले उनीहरू तयारीको अवस्थामा थिए। पूर्ण रूपमा उनीहरूले तयारी र फोर्स पनि हामीले सोचेर भन्दा आकलन गरे भन्दा अलिकति व्यवस्थित, अलिक मजबुत, अलिक धेरै पनि रहेछ।
ए, अनि हजुर,
त्यो जति हामीले सोच्यौँ र जो फोर्टिफिकेसन स्टार्टिङको हामीले त्यो त्यहाँको रिकी गर्दा अध्ययन गर्दा तपाईँको 1 घन्टामै हामीले कब्जा गर्न सकिन्छ भन्ने थियो। माथि टनेलकै छेउमा तपाईँको चाहिँ बाउन्डिङ तार अथवा सिङ्गल तार थियो। अनि त्यसमा पनि त्यसको पोलहरू त्यो तार बिरिया पोल चाहिँ के थियो भन्नुहुन्छ भने अलिकति नुहेका काहीँ छिनेको तारहरू छिर्न जताजति सक्थ्यौँ हामी।
ए हजुर
र पछाडि के हो त भन्दा त्यो तलको तारले पनि हामीलाई चाहिँ अप्टिकल अलि गर्यो। त्यो अप्टिकल गरेकै कारणले पनि हामीले जति अफेन्स गर्नु पर्थ्यो सकेनौँ त्यतिखेर स्टार्टिङमा गर्न सकेनौँ।
हजुर हजुर,
त्यस पछाडि उसको माइनिङमा अलिक बढी हाम्रो के हो त भन्दा हाम्रो साथीहरू पर्नुभयो अलि माइनिङ अथवा उसले माथिबाट हानेको ग्रेनेडले त्यो तारबारमा चाहिँ एम्बुस जस्तो भयो।
त्यो चाहिँ ग्रेनेडबाट।
अनि त्यसरी परिसकेपछि बढी अलि हाम्रो छेदविच्छेद त्यहाँ भएको हो।
ए, त्यसपछि चाहिँ फर्किनु परेको।
हजुर, त्यस पछाडि हामी लगभग 3 बजीसम्म भनौँ 6-7 घन्टा लगभग भिडन्त हामीले गऱ्यौँ त्यहाँ। तर त्यहाँ हामीले के थियो त सफलता, हाम्रो एउटा सफलता पनि के थियो त उनीहरूको अत्याधुनिक हतियारसँग हामीले 3 नट राइफलले लड्नु पनि ठुलो सफलता थियो त्यहाँ चाहिँ हाम्रो।
एकदमै तालिम प्राप्त मजबुत टोली थियो सशस्त्रको चाहिँ होइन?
मजबुत टोली थियो हजुर। त्यतिखेर तपाईँको सेनाको टोली नै भन्दा नि हुन्छ, नामाकरण मात्रै सशस्त्र हो तर आर्मी नै हो त्यो, नाम मात्रै चेन्ज गरिया हो, त्यसको फेरबदल फेरिया हो, त्यो आर्मीसँगै आएको टोली हो।
धेरै जसो आर्मीबाटै आएको टोली र कमान्डरहरू त प्राय आर्मीबाटै आएको भन्ने कुराहरू सुनिन्थ्यो, कुनै चाहिँ प्रहरीबाट कुनै आर्मीबाट।
हजुर, आर्मीसँगैबाट आएको हो त्यो। हजुर, त्यो दुइटालाई मिलाएर चाहिँ अब युनिफाइड बनाएर सशस्त्र बनाए।
लड्ने लड्ने टोली नै सशस्त्रमा आयो, सेनाबाट पनि लड्न खोजेको र
हजुर हजुर, उता दङ्गाबाट भनौँ न त्यो पनि लड्न खोजेको।
जताबाट पनि एउटा लड्नलाई चाहिँ अलि चाहिँ चाहने शक्ति चाहिँ त्यहाँ केन्द्रित भयो।
हजुर,
त्यसपछि यहाँको यो हात चाहिँ ठिक हुनलाई कति समय लाग्यो? त्यो त
मेरो त्यस पछाडि 1-1.5 महिनामा ठिक भयो र त्यस पछाडि मेरो निरन्तरता फेरि के भयो भन्नुहुन्छ भने त्यो हात ठिक भइसकेपछि अब 1-1.5 महिना हाम्रो तयारीकै चरणमा अर्को मोर्चा लड्नलाई जो तयारी गर्न लाग्थ्यो टाइम, त्यो टाइममा ठिक भयो। फेरि ठिक भइसकेपछि मलाई त्यस्तो असर गरेन, थोरै त्यस्तो कमजोर केही महसुस भयो।
त्यसले कमजोर महसुस भएन?
बरु बिचमा चाहिँ के हो त भन्नुहुन्छ भने एक्सर्साइज गर्ने जो तालिम गर्ने कुरामा चाहिँ अलिकति मलाई हातले असहज बनायो।
हजुर, कहिलेकाहीँ जाग्ने पनि हुन्थ्यो होला दुखेर, बेला बेलामा चाहिँ त्यो घाउ चाहिँ होइन,
त्यो दुख्ने त अहिले पनि छ, दुख्छ, अहिले पनि दुख्छ होइन। अब त्यसले चाहिँ के हो त भन्दा मलाई लडाइँ लड्नलाई नै त्यस्तो अप्ठ्यारो बनाएन।
त्यति चाहिँ असहज चाहिँ भएन।
हजुर, त्यही पनि काहीँ पनि भएन त्यो चाहिँ।
यो दोस्रो पटकको यहाँ घाइते भएको ठाउँ थियो होइन त्यो चाहिँ चैनपुर चाहिँ।
हजुर हजुर,
त्यसपछि चाहिँ कुन ठाउँमा हुन पुग्नुभयो?
मेरो भोजपुरको रिपिटर टावर
त्यो लगत्तै थियो अथवा त्यो भिमान पछि थियो होइन?
त्यो पछाडि तपाईँको हामी चैनपुर पछाडि आइसकेपछि भिमान र पछाडिको
भिमान त्यसपछि यो रुम्जाटार पछाडि।
रुम्जाटार पछाडिको जस्तो।
ए, रुम्जाटारहरूमा त्यस्तो चाहिँ अविस्मरणीय कुनै क्षणहरू यहाँको छ रुम्जाटार भिमानहरूमा?
अब रुम्जाटार भिमानमा स्मरण गर्ने त अब थुप्रै लडाइँको अनुभव हुने भइहाले होइन।
सबै हुने भए त्यसमा पनि अझ विशेष।
तर एउटा भिमानको पनि तपाईँको के चाहिँ अनुभूति भयो मलाई भने चुरेको जङ्गलमा थियो माथि हाई पोस्टमा, तर उसको टनेल कब्जा गर्ने बेला मलाई धेरै कठिन चाहिँ पर्यो।
हजुर।
तपाईँको पुरै त्यहाँको जमिन चाहिँ के छ, चुरेको जमिन तासेर चिल्लो बनाएको, अब अगाडि बढ्यो तारबारबाट अगाडि बढियो।
ए हजुर।
त्यो उसको चुरेको जो पोइन्ट उसको पोस्टमा पुग्ने बेला चाहिँ किन कठिन भयो हामीलाई भन्नुहुन्छ नि, अब तपाईँको समात्ने केही छैन, चिल्लो छ, अनि औँलाले खोतल्दै औँला गाड्दै भर्याङ जस्तो स्टेप स्टेप बनाउनु पर्ने स्थिति।
ए
अलि माथि पुग्यो उसले ग्रेनेड हानिहाल्ने, अलि माथि पुग्यो ग्रेनेड हानिहाल्ने, दुई तिनचोटिको जम्प पछाडि अनि टनेल कब्जा गर्न सफल भयौँ त्यहाँ चाहिँ हामी।
ए ए,
अनि सफल त्यो टनेल माथिको हाई पोस्ट कब्जा गरिसकेपछि अनि सबैतिर नियन्त्रणमा आयो।
त्यहाँ चाहिँ ठुलै लडाइँ भयो उसो भए होइन?
हजुर, ठुलै भयो त्यहाँ।
कडा नै भयो त्यहाँ चाहिँ प्रतिकार।
अब जस्तो नेपाल प्रहरीको त्यतिखेर 49 जना मृत्यु भयो र हाम्रो 21 जना शहादत भएको छ, शहादतको हिसाबले पनि
त्यहाँ 49 जना मात्रै टोली हो कि त्यसमा अरू पनि बाँकी, अरू पनि थप रहेछ?
त्यहाँ जनपथै हो र सशस्त्र पनि तपाईँको थियो।
र त्यो चाहिँ सबै 49 जना नै मृत्यु भयो भन्नुभयो, त्यसमा त बढी हो टोली अथवा त्यति नै हो?
अनि त्योभन्दा बढी नै थियो टोली।
अरू कहाँ चाहिँ गएछन्?
अब पछाडि त्यो तपाईँको कतिपय त्यतै भागे भनौँ न, कता कतिपय एकाध लुके त्यतै, जस हामीले मिडियामा चाहिँ त्यति सुन्यौँ, मिडियामा सुनेको।
ए 49 भन्ने सुन्नुभयो।
अब
त्यहाँ उसो भए लडाइँ चाहिँ लामो भयो, भीषणै भयो र
हजुर भीषणै भयो त्यहाँ चाहिँ।
क्षति दुवैतर्फ भयो?
हजुर दुवैतर्फ भयो त्यहाँ, हाम्रो तर्फबाट 21 जना भयो प्रहरी सशस्त्र।
ए ए क्षति होइन तपाईँहरूको?
अब फेरि त्यो तपाईँको पुरै संरचना सेनाको हो, त्यो वर्दी र युनिफर्म मात्रै प्रहरी हो होइन, अरू त फेरि सबै कुरो चाहिँ के हो त भन्दा सेनाकै हो।
कसरी भयो पराए चाहिँ तपाईँहरूकोतिर, उतातिर पनि अब कसरी भयो?
तपाईँको त्यहाँको भौगोलिकताको हिसाब अलि भौगोलिकता जो धरातल छ, जस्तो चुरेको भूगोल के हुन्छ त भन्दा धारिलो टाइपको भूगोल एकतिरबाट चाहिँ गुड्क्यो भने अर्कोतिर पुग्ने, र माथिबाट प्रायः उनीहरूले चाहिँ के गर्ने खोजे भन्दा त्यतिखेर ग्रेनेडहरू बमहरू बर्साउने बढी, र उनीहरूको फेरि के थियो भन्नुहुन्छ भने तल चाहिँ बजार साइडमा अथवा त्यो रोड साइडको छेउमा एम्बुस पनि, अनि एम्बुस पनि ब्लास्ट गरे उनले।
ए ए
अनि माथिबाट के हुन्छ त भन्नुहुन्छ भने हाई पोस्ट अथवा डाँडाबाट अथवा माथि हाइट ठाउँबाट चाहिँ ग्रेनेड गुड्काउँदा हामी उँधो पर्ने, अनि ग्रेनेडकै कारणले पनि हाम्रो बढी।
धरापहरू विभिन्न ठाउँमा बनाइएको रहेछ होइन,
हजुर धरापुर एम्बुसहरू पुरै थापेको थियो, हजुर तारवाला थियो।
तारवाला तारबाट।
अनि पछि उनीहरूले ग्रेनेडहरू प्रयोग गर्दा बढी अनि हाम्रो क्षति भयो, हामी उँधो उनीहरू माथि भएको कारणले पनि हो।
ए त्यसपछि रुम्जाटारमा त्यस्तो केही?
रुम्जाटारमा पनि तपाईँको चाहिँ अलिकति त्यहाँ हाम्रो अलिकति समथल भूगोल, त्यहाँको अवस्था, भौगोलिक धरातल, त्यहाँको भौगोलिक बनावट र अलिकति हामीलाई त्यहाँ पनि केले अप्टिकल गरौँ भन्नुहुन्छ भने जो हामीसँग एक हिसाबले मनोबल उच्च, प्रविधि कम, त्यो प्रविधिकै कारणले पनि हामीलाई चाहिँ त्यहाँ के हो त भन्नुहुन्छ भने हामीले जति सोच्यौँ अफेन्सिभ गरेर अथवा त्यसलाई चाहिँ पूर्ण रूपमा ध्वस्त गर्न खोजेका थियौँ र हाम्रो प्रविधिले पनि थोरै अलि साथ दिएन, हामीसँग कम।
हजुर,
र अब हामीले त्यहाँको के हो त भन्नुहुन्छ भने त्यहाँको भूगोललाई पनि अलिकति समथल भूगोललाई त्यति प्रयोग गरेका थिएनौँ, अभ्यास पनि हाम्रो कमै भयो जस्तो महसुस भयो मलाई। र त्यहाँको फोर्टिफिकेसन नभइदिए भए हामी तुरुन्तै कब्जा गर्थ्यौँ। र अर्को के भयो भन्नुहुन्छ भने त्यहाँको नेतृत्वको त क्याप्टेनको त मृत्यु भयो, मऱ्यो, त्यो पनि हल्ला आयो। तर हामीले जो चाहिँ अब एउटा एरिया भनौँ ठुलो एरियामा अब अत्याधुनिक प्रविधि नभइसकेपछि उसले के हो त स्वत अत्याधुनिक प्रविधिबाट हामीलाई चाहिँ पिन डाउन गर्ने
तपाईँहरूसँग स्वचालित केही हतियार त थियो होला है त्यति बेला?
थोरै एकदम कम थियो।
विमान पछि चाहिँ केही स्वचालित हतियार पश्चिमबाट आए,
हजुर पछि भनौँ न तपाईँको चाहिँ आयो भनौँ न होइन, पछि उपलब्ध भयो, तर पहिला थिएन हामीसँग त्यहाँ।
त्यो विमान बेलातिर आयो होइन?
हजुर त्यहाँ आउँदा त तपाईँको थोरै एकदम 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 थोरै एक दुई पिस यस्तै थियो होला।
ए
र तर पनि हामीसँग के थियो भन्नुहुन्छ भने प्रविधि भन्दा पनि विचार, मनोबल, जनताको सपोर्टले नै उच्चको साथ हामीले त्यहाँ लड्यौँ र लड्न सफल भयौँ। त्यो एयरपोर्ट पनि थियो र एयरपोर्ट हामीले पूर्ण रूपमा के हो त भन्दा त्यहाँ सफल चुम्न सकेनौँ, जित्न सकेनौँ।
त्यहाँ चाहिँ चैनपुर, विमान अनि रुम्जाटार मध्ये चाहिँ अलि पेचिलो लडाइँ भएको, अलि क्षति बढी भएको कुन चाहिँ हो खास चाहिँ पूर्वको?
अब विकासको क्रमले हेर्ने हो भने सुरुवातको क्रमले हेर्दा त चैनपुरै हो फेरि, किनभने अत्याधुनिक हतियारसँग चाहिँ अब भीषण लडाइँ होइन।
ए
अब हुन त फेरि सोलुमा पनि भयो, सदरमुकाम नभएको त होइन, तर फेरि के हो त भन्नुहुन्छ भने भौगोलिक हिसाबले चाहिँ फेरि अलिकति प्रतिकूल रुम्जाटार पनि हो।
हजुर हजुर। ए
हेर्नुहोस्,
विमानमा चाहिँ क्षति धेरै भए पनि तपाईँहरूले नियन्त्रणमा लिनुभयो त्यहाँ,
हामीले पुरै पूर्ण रूपमा नियन्त्रण ल्याउँ, त्यहाँको क्याम्पहरू पूर्ण रूपमा ध्वस्तै गऱ्यौँ।
रुम्जाटारमा चाहिँ त्यस्तो खासै भएन, त्यहाँ क्षति पनि बढी भयो।
हामीले सकेनौँ, त्यहाँ पूर्ण रूपमा सकेनौँ। अब हाम्रो अलिअलि क्षति भयो त्यहाँ।
हजुर हजुर।
र चाहिँ तपाईँको चाहिँ के हो त भन्दा उनीहरूको पनि एउटा क्षतिको हिसाबले, सङ्ख्याको हिसाबले कम भए तापनि नेतृत्वको हिसाबले ठुलो क्षति भयो। त्यो ठुलो क्षति गर्न सफल गर्न चाहिँ हामी सफल भयौँ।
त्यहाँ चाहिँ तपाईँहरूको तर्फबाट त्यो भिरबाट पनि केही चाहिँ क्षति भयो भन्ने सुनिन्थ्यो।
होइन, एकजना कमरेड चाहिँ थोरै लड्नु भएको हो, उहाँको केही पनि भएन।
ए त्यस्तो ठुलो क्षति होइन?
पछि मेरो यो अस्ति भनौँ निर्वाचनको बेला भेट भएको थियो, होइन केही पनि भएन।
ए धेरै ठुलो क्षति भएको होइन तपाईँहरूको टोलीमा त्यस्तो केही?
त्यो अब मेरो टोलीमा म त्यतिखेर त्यहाँको चाहिँ तपाईँको प्लाटुन कमान्डर थिएँ। मेरो एसल्टमा उदयपुरको कमरेड अनिस सादत हुनुभयो मेरो एसल्टमा।
ए तपाईँको टिमबाट?
अब मेरो एसल्टबाट चाहिँ फर्स्ट एसल्ट थियो मेरो, 6 जना मध्येमा 2 जना घाइते हुनुभयो र 1 जना सादत भयो, 3 जना हामी पछि कमान्डरको आदेशअनुसार रिट्रिट भयौँ, सकुशल निक्ल्यौँ हामी।
हजुर हजुर। यहाँ चाहिँ तेस्रो पटक भोजपुर रिपिटर टावरमा चाहिँ घाइते हुन पुग्नुभयो होइन?
हजुर म तेस्रो पटक।
त्यति बेला त ठाउँ ठाउँमा ऐसेल खर्क लगायत ठाउँहरूमा भिडन्त पनि भएर त्यहाँ चाहिँ ठुला कमान्डरहरू पनि तपाईँहरूले गुमाउनु भयो।
हजुर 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 हजुर, अब त्यसको बारेमा पनि म संक्षिप्तमा हजुरलाई,
त्यो टोलीमा तपाईँ हुनुहुन्थ्यो सँगै?
म ऐसेलु खर्कमा पनि थिएँ र भोजपुर टावरमा पनि छु।
हजुर हजुर। ए
र ऐसेलु खर्कको थोरै के थियो भन्नुहुन्छ भने हामी कमान्डर ग्रुप भोजपुर टावरको अध्ययनमा गएका थियौँ अगाडि।
ए ए पहिले नै जानुभएको थियो।
हजुर, अनि अगाडि गइसकेपछि जो अब हाम्रो मेची कोसीको 7औं ब्रिगेड अनि 6औं ब्रिगेड जो चाहिँ एउटा पोइन्टमा केन्द्रित भएको थियो, जम्मा भएको थियो, त्यहाँ हामी मेची कोसीको एउटा कम्पनी कमान्डर लेभलका कमान्डरहरू र चाहिँ 6औं ब्रिगेडका कमान्डर कमरेडहरूको एक ठाउँ पोइन्टमा भेट भइसकेपछि हामी त्यहाँ बस्यौँ।
हजुर
हामी लगभग बिहान पुगेका थियौँ। बिहान पुगिसकेपछि बेलुका इन्फर्मेसन आयो हामीलाई ऐसेलु खर्कमा सेनासँग चाहिँ त्यहाँको कमरेडहरूले दिउँसोबाट छैटौँको कमरेडहरूले, छैटौँ ब्रिगेडका कमरेडहरूले भिडन्त सुरु गर्नुभएको छ भनेपछि बेलुका र सबैजना जानुपर्छ भनेर माथिबाट डिपुटी कमान्डरबाट आदेश आयो। र त्यस पछाडि हामी एउटा लेभलका कम्पनी कमान्डरदेखि माथिको जो अध्ययन ग्रुप थियो, रेकी गर्न भोजपुर टावरमा हामी अगाडि बढ्ने ग्रुप जो थियो त्यो ग्रुपलाई पनि जाने भनेपछि हामी गयौँ ऐसेलु खर्कमा। ऐसेलु खर्कमा गइसकेपछि हामी ब्रिगेडको तर्फबाट बटालियनको चाहिँ जो त्यतिखेर म कम्पनी कमान्डर छु, अनि हाम्रो काभ्रेको विप्लव सर हुनुहुन्थ्यो त्यतिखेर बटालियन कमान्डर।
हजुर हजुर हजुर।
अनि उहाँले एउटा एसएमजी पाउनु भएको रहेछ।
ए
एसएमजी पाइसकेपछि त्यतिखेर हाम्रो सिन्धुपाल्चोकको प्रमोद कमरेड पनि हुनुहुन्थ्यो कम्पनी कमान्डर, म अनि विप्लव सर थियौँ। अनि विप्लव सरले विक्रमजी तपाईँ चाहिँ यो एसएमजी पड्काउँदै गर्नुहोस्, प्रमोदजी र तपाईँ दुईजना बस्नुहोस् भन्नुभयो।
हजुर।
अनि उहाँ छलफलमा केही भिडन्त पछाडि, केही लडाइँ आक्रमण पछाडि छलफलमा जानुभयो त्यहाँका कमान्डरहरूसँग, एसयुसँग छलफल गर्न। र प्रमोद कमरेड र म सँगै थियौँ त्यतिखेर। अनि प्रमोद कमरेडले पनि एकछिन पछाडि विक्रमजी म एउटा एसएमजी छ, किन दुई भाइ बस्नु, म पनि के भन्दा रहेछन् छलफल भनेर जानुभयो भनौँ न। जाँदा जाँदै के हो त भन्दा माथिबाट चाहिँ त्यहाँको आर्मीले अनि बम खसालेर बम फ्याल्यो र प्रमोद कमरेड, विप्लव कमरेड र हाम्रो बटालियन सह कमान्डर सिर्जन कमरेड पनि त्यो एउटै बमले चाहिँ शहादत हुनुभयो।
एकै ठाउँ त्यो जहाँ कमान्डर बसेको त्यही ठाउँमा आयो होइन?
हजुर, हामीभन्दा लगभग 20 मिटर अलि तलपट्टि उँधोपट्टि
उनीहरूले कमान्डर यो टोली यही हो भनेर हाने अथवा कसरी हाने?
होइन, त्यो तपाईँको चाहिँ संयोग चाहिँ भएको राति अब तपाईँको माथिबाट अँधेराबाट हान्दा हो।
संयोगै भयो।
अनि त्यहाँ हानिसकेपछि अनि उहाँहरूको शहादत भयो। त्यस पछाडि अनि पछाडि रिट्रिटको कासन आयो।
घाइते पनि धेरै कमान्डरहरू भएको भन्ने सुनिन्थ्यो नि त्यहाँ चाहिँ।
हजुर, घाइते पनि हुनुभयो।
हजुर, यता पश्चिमबाट गएको कमान्डरहरूको समेत त्यहाँ मेन मेन कमान्डरहरू चाहिँ जम्मा भएको ठाउँमा।
हजुर, पश्चिम पूर्व सबैबाट भनौँ न घाइते पनि हुनुभयो। र अब त्यतिखेर हामीले मेची कोसीको हकमा छैटौँ के अरे पाँचौँ सातौँ ब्रिगेडको हकमा हाम्रो बटालियनले चाहिँ बढी क्षति बिहोरेको छ कमान्डरको ग्रुपले।
ए
जस्तो हाम्रो बटालियन कमान्डर सह कमान्डर दुइटैको सादत त्यहाँ भयो, दुइटैको भयो।
कमान्डर सह कमान्डर दुइटैको बटालियनकै
र त्यस पछाडि रिट्रिट भइसकेपछि अब हाम्रो योजना हाम्रो मिसन त भोजपुरै थियो। अनि भोजपुर अब अगाडि त्यस पछाडि रिट्रिट भइसकेपछि हाम्रो छलफल भएर फेरि भोजपुर यात्रा अगाडि बढ्यो, रुट चेन्ज गरियो।
त्यो बाटो चेन्ज गर्नुभयो त्यहाँबाट।
त्यस पछाडि हामीले बढी जङ्गलको रुट प्रयोग गऱ्यौँ, हिउँको बाटो प्रयोग गऱ्यौँ।
सेनाहरू त्यहीँ नै बसे, जहाँ थिए त्यहीँ बसे।
हजुर, सेनाहरू भोलिपल्ट पर्सिपल्टसम्म यताउता गतिविधि गस्तीहरू मिलाए गरे र उनीहरू पछि रिट्रिट भए। कहाँ हान्छन् भन्ने उनीहरूलाई पनि डर तरास अथवा धेरै आतङ्कहरू चाहिँ भयो, भोजपुरै हान्छन् भन्ने चाहिँ भएन, तर आतङ्क चाहिँ भयो।
तर यिनीहरू हान्नै हिँडेका हुन् भन्ने कुराहरू थाहा पाइसकेका थिए उनीहरूले।
हजुर, अनि त्यस पछाडि ठुलो क्षति हाम्रो भए पनि अनि पार्टीले फेरि तपाईँको चाहिँ भोजपुर हान्ने जो कमान्डर पार्टी अथवा योजनाहरू बने। त्यस पछाडि रिपिटर टावर हामीले अध्ययन गऱ्यौँ र रिपिटर टावर चाहिँ विशेष गरी हाम्रो ब्रिगेडको तर्फबाट 3वटा एसल्ट हामीलाई परेको थियो त्यो बेला भोजपुरको टावरमा।
हजुर हजुर
फर्स्ट एसल्टमा कमरेड विवश हुनुहुन्थ्यो हाम्रो सङ्खुवासभाको, अर्को फर्स्ट एसल्टमा सिन्धुलीको कमरेड प्रवीण हुनुहुन्थ्यो र एउटा फर्स्ट एसल्टमा म थिएँ।
हजुर,
हाम्रो मेची कोसीको चाहिँ सातौँ ब्रिगेडको तर्फबाट फर्स्ट आक्रमण गर्नेमा चाहिँ हाम्रो जिम्मा थियो र त्यो आक्रमण गर्ने क्रममा हामीले आफ्नो एसल्टहरू अगाडि बढायौँ र चारवटा तारबार थियो त्यहाँ पनि।
चारवटै थियो।
अब मेरो एसल्टको चाहिँ फर्स्टबाट सुरु भयो घाइते हुन, फर्स्टबाट सुरु भइसकेपछि चौथो तारमा पुगिसकेपछि मलाई लाग्यो त्यहाँबाट अन्तिममा।
ए लड्दै जाँदा
हजुर, 6जना हामी घाइते भयौँ र
त्यहाँ सुरुमा चाहिँ फायर कहाँबाट भयो?
फायर हामीबाटै भयो।
तपाईँहरूबाटै भयो त्यो?
हजुर, तलबाटै भएको, हाम्रै टिमबाट भयो भनौँ न, हाम्रै जनमुक्ति सेनाकै टिमबाट भएको छ फायरिङ चाहिँ। त्यस पछाडि अनि हाम्रो 6 जनै तपाईँको चाहिँ घाइते भएर हामी रिट्रिट भयौँ।
11सम्म। ए
र फर्स्ट अर्को ग्रुपको प्रवीणजीको पनि घाइते हुनुभयो।
कसरी केले घाइते हुनुभयो यहाँ चाहिँ?
हजुर, बमले बढी बम प्रयोग गर्यो उसले।
बमले नै हो? ए कसो गर्दा गर्दै बम आइसक्यो?
तपाईँको फर्स्ट सेकेन्ड थर्डमा चौथोमा म पुगेँ एसएल कमान्डर।
हजुर हजुर
मेरो ग्रुपको साथीहरू त फर्स्टदेखि नै घाइते हुँदै जानुभयो, तर जबरजस्ती म पेल्दै गएँ।
हजुर।
अब फर्स्टमा एकजना हुनुभयो, सेकेन्ड तारमा दुईजना हुनुभयो, थर्डमा दुईजना हुनुभयो, लास्टमा म एउटा थिएँ, बमले नै हुनुभयो।
बमले नै हुनुभयो उहाँहरू पनि? ए
अनि म त्यस पछाडि के हो त भन्दा चौथो तारमा पुगेँ।
हजुर हजुर
चौथो तारको चाहिँ के थियो भन्नुहुन्छ भने भित्रपट्टि टनेल, उसको फोर्टिफिकेसन, र बाहिरपट्टि म भएपछि त्यो भलिबलको नेट जस्तो भयो कि।
हजुर। ए
अनि नेट जस्तो भइसकेपछि अनि उसले के गर्यो त भन्दा भित्रबाट ग्रेनेड हान्यो। अनि म उभिएको अथवा मेरो पोजिसनभन्दा 1.5 मिटर पछाडि आएर ब्लास्ट भयो।
अँ ए
अनि ब्लास्ट भइसकेपछि त्यतिखेर मलाई दुवै खुट्टा र चाहिँ हातमा र हिपमा त्यो बमको चोइटाले लाग्यो।
अँ पछाडिबाट लाग्यो होइन?
हजुर, पछाडिबाट ब्लास्ट भएर लाग्यो।
यहाँ चाहिँ ठाडो उभिनु भएको थियो अथवा सुत्नु भएको कस्तो हो?
म त्यतिखेर उभिएको थिएँ, कालो थियो।
ए
त्यहाँबाट चाहिँ के हो त भन्दा अगाडि बढ्न जो टनेलमा जम्प गर्नलाई त्यसको चाहिँ त्यो तारबार चाहिँ तोड्ने योजनामा थिएँ।
ए
त्यो तारबार, त्यो फोर्टिफाई तारबार तोडेर अगाडि बढ्ने क्रममा चाहिँ मलाई अनि उसले हानेको चाहिँ ग्रेनेडै अनि लाग्यो, बमले लाग्यो।
ए हजुर।
र अनि त्यस पछाडि म रिट्रिट भएँ र दोस्रो एसएलको कमरेडहरू गएर अनि पछि नियन्त्रणमा लिनुभयो।
दोस्रो यसले त्यहाँ चाहिँ अगाडि बढ्यो त्यसपछि होइन?
अनि अगाडि बढ्यो।
हजुर।
अनि त्यस पछाडि चौथो तार हामीले लगभग क्लियर गरेका थियौँ। चौथो तार भन्नु तेस्रो तार क्लियर गरेका थियौँ, चौथो तारबाट उसले अगाडि पहल लिएर अनि कब्जा गर्न अनि सफल भयो।
ए
त्यहाँ पूर्ण रूपमा हामीले सफल गऱ्यौँ।
यहाँ चाहिँ घाइतेको अवस्था कस्तो थियो यहाँको? बेहोस हुनुभएको थियो अथवा चाहिँ?
म बिहोस त थिइनँ, तर मेरो तपाईँको त्यतिखेर शरीरहरू लागेको ठाउँमा पुरै सुन्निएको थियो।
हजुर
तर हिँड्नमा अलिकति हिँडडुल गर्ने कुरोमा अलिक सहज थिएन।
हिँड्न चाहिँ सक्नुभयो सक्न त?
बिस्तारै लट्ठी टेकेर
ए
यस बिस्तारै जो साथीहरूलाई बोकाउनु पर्ने अथवा स्ट्रेचर चाहिने अवस्था थिएन। अब कोही नहुँदा नर्मल अवस्था त थियो, तर त्यहाँको अरू पनि घाइते हेर्दा मभन्दा अलिकति गम्भीर गम्भीर साथीहरू घाइते हुनुहुन्थ्यो।
ए
बरु के हो त भन्दा त्यो गम्भीर साथीहरूलाई चाहिँ अलिकति पहिलो प्राथमिकता राख्नै पर्छ। बरु म त के हो त भन्दा अरू 10 पाइला हिँड्दा म 2 पाइला त हिँड्न सक्थेँ भनेपछि ल उहाँहरूले अरूलाई प्राथमिकता दिनुपर्छ, बरु लट्ठी टेकेर बिस्तारा।
हजुर।
अब चाहिँ अरू कछु खरायोको गतिमा हिँड्नुहुन्थ्यो भने म कछुवाकै गतिमा भए पनि तर घाइते घाइते मिलेका थियौँ त्यतिखेर। जस्तो अब हाम्रो सिन्धुलीको चाहिँ त्यतिखेर कम्पनी कमान्डरै हुनुहुन्थ्यो, प्रवीणजीको पनि आँखा फुटेको थियो भन्न, त्यहीँ नै गिर्नेट लागेको थियो आँखामा।
ए
अनि उहाँ हामी सँगसँगै हाम्रो चाहिँ अब रिट्रिट भयौँ हामी त्यस पछाडि।
उहाँले एउटा आँखाले नै हेरेर हिँड्नुभयो।
हजुर, लट्ठी टेकेर यस्तो भयो कमरेड भन्नुभयो, ल ठिकै छ भन्यौँ। अनि हामी त्यसरी चाहिँ त्यहाँबाट रिट्रिट भयौँ।
त्यो चाहिँ तपाईँहरूको आर्मीसँगको लडाइँमा पहिलो चाहिँ अब
हजुर, अब आर्मीसँगको पहिलो होइन,
लडाइँ चाहिँ धेरै भयो, तर सब तपाईँहरूको चाहिँ नियन्त्रण चाहिँ पहिलो नियन्त्रण।
तर सफल चाहिँ त्यो हो। हजुर, सफल चाहिँ त्यो हो।
त्यहाँ चाहिँ आर्मीको सङ्ख्या कति भएको चाहिँ अनुमान थियो तपाईँहरूको?
तपाईँको हामीले एक प्लाटुनको कुरा इन्फर्मेसन पाएका हौँ।
त्यहाँ चाहिँ खास नियन्त्रणमा लिँदाखेरि कतिजना नियन्त्रणमा आएको भन्ने याद छ यहाँलाई?
लगभग त्यहाँ एक प्लाटुन भनेपछि त्यही हो 27-28 जना
त्यो नियन्त्रणमै आएको अथवा चाहिँ मृत्यु भएको कस्तो?
होइन, त्यहाँको चाहिँ त्यति थियो भने छ नियन्त्रणमा तपाईँको एक्ज्याक्टली त्यो मैले स्मरण गर्न सकिनँ।
बिर्सिनु भयो, तर चाहिँ नियन्त्रणमा लिएर सँगै लिएर आएको भन्ने चाहिँ हामीले सुन्थ्यौँ।
हजुर, स्मरण। हजुर, त्यो दोस्रोको साथीहरूको उसमा पऱ्यो, हामी उता पूर्व लागिहाल्यौँ मेचीमा।
ए त्यहाँबाट हतियारहरू चाहिँ ए भएको भरि सबै आयो, सबै लिएर आउनुभयो है त्यहाँ?
हतियारहरू त आयो त्यहाँको जस्तो, हजुर, इक्विपमेन्टहरू सबै आयो। हजुर, सबै पूर्ण रूपमै कब्जा गऱ्यौँ त्यहाँ हामीले।
ए त्यो टावर चाहिँ सदरमुकाम कतिको नजिक हो त्यहाँबाट चाहिँ भोजपुरको?
हजुर, टावर पुरै ध्वस्त पार्यौँ। सदरमुकाम र त्यहाँको डिस्टेन्स भनेको 1-1.5 किलोमिटर होला।
त्यो त ब्यारेकमा पनि थियो होला होइन? केही चाहिँ तपाईँहरूको
हजुर, होइन ब्यारेक त उसको पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ गुलमै हो त्यो त।
त्यो ब्लक गर्नुभएको थियो होला नि तपाईँहरूले?
त्यसलाई चाहिँ ब्लक गर्ने, अब हजुर त्यसलाई सेबोटेट टाइपको पनि भयो, ब्लक पनि भयो होइन, सकिन्छ त्यसलाई उठाउने पनि।
ए सबै चाहिँ योजना सबै।
हजुर, सबै योजना कुन योजना लागु हुन्छ त्यहाँको परिस्थिति अनुसार त्यही अनुसार गर्ने, मुख्य त ब्लकै गर्ने हो, त्यसलाई रोक्ने नै हो।
त्यसले चाहिँ कतिको असर गर्यो यहाँलाई त्यो बमले जब घाइते हुनुभयो त्यसपछि पनि ठिक हुन निको हुन अथवा चाहिँ?
हामीलाई एउटा होइन टाइम लाग्यो र त्यो टाइम पनि लाग्यो र अहिले पनि त्यो बम रहिरहेको छ।
ए गोलीले चाहिँ असर बढी गर्यो अथवा बमले असर बढी गर्दो रहेछ?
तपाईँको दीर्घकालीन हिसाबले हेर्दा बमकै असर डेन्जर हो।
बढी हुँदो रहेछ। ए
अहिलेसम्म अनुभूति मलाई के भएको छ यति बेरसम्म भन्दा अब गोलीको खासै त्यति ठुलो असर महसुस भएको छैन, तर बमको चाहिँ अलिकति बढी।
ए
त्यो के हुँदो रहेछ भन्नुहुन्छ भने बम पनि दौडिने क्या, रनिङ गर्ने, भित्रभित्रै सर्ने सर्ने भएको कारणले चाहिँ त्यसले अलिकति शरीरलाई अलिक बढी असर गर्दो रहेछ।
सर्ने सर्ने। ए त्यो निकाल्न नमिलेपछि।
हजुर, अलि अप्ठ्यारै छ निकाल्न, अलि रिक्सी छ, रिक्सी भएको कारणले अलिकति त्यसलाई बरु दायाँ बायाँ सर्छ, लास्ट स्टेजमा अथवा अन्तिम अवस्थामा मात्रै चाहिँ यो निकाल्दा उपयुक्त हुन्छ भन्ने डक्टरहरूको सल्लाह छ।
ए आफै दायाँ बायाँ सर्छ त्यो। यो तेस्रो पटकको यहाँ चाहिँ घाइते भएको कुरा थियो। कति समय लाग्यो यहाँलाई चाहिँ पूर्ण रूपमा ठिक हुन अथवा चाहिँ लड्न जान सक्ने अवस्था आउन?
लगभग म लड्न सकेँ जस्तो हाम्रो भने मैले अहिले पनि भने 1-2 महिना योजना बनाउन लाग्थ्यो त्यो बेला, 1-1.5 महिना 2 महिना लाग्थ्यो, त्यति बेरसम्म हाम्रो ठिक भइसक्थ्यो।
त्यति बेलासम्म ठिक भइसक्थ्यो। ए त्यसपछि चौथो पटक चाहिँ यहाँको अन्तिम पटक पनि थियो घाइते भएको। कुन ठाउँमा थियो?
म झापाको बिर्तामोड
त्यहाँ चाहिँ के हो खास भएको?
हामी कमान्डो गर्न गएका थियौँ हजुर, प्रहरी चौकीमा।
ए प्रहरी चौकीमा हो। हो हजुर।
अब लगभग हामीले त्यहाँ 7:30 7:45 बिचमा हामीले आक्रमण गऱ्यौँ।
त्यो चाहिँ अन्त्य अन्त्यतिरको लडाइँ पनि हो होइन?
अन्तिम अन्तिम पनि हो, लगभग हाम्रो क्याम्पिङ लडाइँको अन्तिम पनि हो।
हजुर हजुर।
जस्तो तपाईँको भिडन्त त बिचबिचमा सुरुङ्गा पछिकै होला, हजुर सुरुङ्गा पछिकै हो।
सुरुङ्गा पछिको होइन त्यो? हजुर
त्यो क्याम्पिङ लडाइँको अन्तिममै छ हाम्रो।
हजुर
त्यो लडाइँ चाहिँ कस्तो भयो भन्नुहुन्छ भने हामी लगभग 2वटा गाडीमा गयौँ। त्यो कमान्डो एउटा स्मरण टाइपको पनि छ
हजुर। ट्रकमा गएको कुरा होइन गर्नुहुन्थ्यो साथीहरूले?
हजुर, मिनी ट्रकमा 2वटामा गयौँ र जम्मा हामी त्यहाँ 28 जना गएका थियौँ।
हजुर हजुर।
28 जनामा हामी 3वटा एसल्ट चाहिँ प्रहरीमा गएका थियौँ भने एउटा एसल्ट हाम्रो ट्राफिकमा थियो।
ए ट्राफिकमै त्यहाँ सँगै थिए?
हजुर, नजिक नजिक थियो, लगभग ट्राफिक र प्रहरीको डिस्टेन्स भनेको 200, 200-300, 200-250को डिस्टेन्समा थियो।
हतियार हुँदैन थियो होला ट्राफिकसँग?
ट्राफिकसँग हुँदैन थियो, तर उसले रोक्ने काम त अवरोध त गर्थ्यो गाडीहरूलाई।
हजुर। ए
अनि त्यहाँ हामी 21 जना गइसकेपछि हामीले सोचेको भन्दा त्यहाँको भूगोलको त्यहाँको अवस्था त्यहाँलाई सबै के हो त भन्दा सोचेको भन्दा थोरै विपरीत पछाडि विपरीत भएको महसुस भयो मलाई चाहिँ त्यहाँ।
ए हजुर हजुर।
जस्तो हामीले नियन्त्रण त लियौँ, 7 जना कमरेडहरूले ट्राफिकमा, जो सिन्धुलीको विनोद कमरेडको कमानमा ट्राफिकमा थियो, मेरो अनि तपाईँको चाहिँ काभ्रेको विवेकजीको र मौसमजीको कमानमा चाहिँ हाम्रो मौसम जो चाहिँ पूर्वको कमान्डर हुनुहुन्छ, तपाईँको बिचमा अर्थमन्त्री नै हुनुभयो 1 नम्बर प्रदेशको, उहाँको कमानमा चाहिँ चौकी थियो। अब लगभग हामीले गेटमा पुग्यौँ र गेटमा पुगिसकेपछि हाम्रो भीषण हमला भयो र उनीहरूले माथि भित्र छिर्दा उनीहरूले माथिबाट चाहिँ बम वर्षाउने सुरु भयो।
ए
अनि बम वर्षाइसकेपछि पछि के भयो त भन्नुहुन्छ भने बम पछाडि आयो, पड्क्यो।
बिहानैको कुरा हो नि यो?
यो बिहान 7-8 बजीको कुरा हो।
हजुर हजुर।
अनि बम पड्किसकेपछि पछाडि पड्किसकेपछि एकजना कमरेड, मेरो एसल्टको कमरेडलाई जिब्रोमा लाग्यो गोलीले।
जिब्रोमै?
हजुर, जिब्रोमा लागेको छ, जिब्रो सेड, हजुर गौरव, हजुर हजुर गौरवजीलाई जिब्रोमा लाग्यो।
ए गौरव सायद उहाँसँग हामी कुरा पनि गरेका थियौँ पहिले। ओहो, उहाँको त गालादेखि जिब्रोसम्म चाहिँ।
अनि उहाँलाई एसएमजी दिएको थिएँ हतियार।
हजुर
अनि कमान्डर कमरेड मलाई त जिब्रोमा लाग्यो मुखमा लाग्यो गोली लाग्यो, ल जानुहोस् तपाईँ उता जानुहोस्, ल ल्याउनुहोस् भनेर त्यस पछाडि त्यो हतियार मैले लिएँ।
हजुर हजुर।
अनि लिइसकेपछि अनि हामीले अब लगभग लडाइँ भीषणै भयो भनौँ न, भीषणै लडाइँ भइसकेपछि अनि त्यस पछाडि उनीहरूले के गर्न लाग्यो त भन्दा उनीहरूले पनि अब सपोर्ट अब नजिक उनीहरूको डिफेन्सिभ फोर्स जस्तो चारले 5 किलोमिटर ब्यारेक, अनि उनीहरूलाई के इन्फर्मेसन आइराखेर छ त अब हामीले बुझ्यौँ बाटो ब्लक गर्दा गाडी आउँदैन भनी बुझ्यौँ।
त्यही। हजुर हजुर हजुर
अब बाटोमा पनि हामीले टडकहरू तेर्स्यायौँ, ब्लक गर्ने साथीहरूले तेर्स्याउनु भयो चारालीको सेनाको गाडीलाई त, तर तराईको भूगोलको दायाँ बायाँको बाटोलाई हामीले अलिकति अध्ययन कम गऱ्यौँ।
हजुर हजुर।
अनि सेना पनि आउँदै गरेको र उनीहरूको पनि के हो त भन्दा मनोबल बढ्दै गरेको। त्यति हुँदा पनि ओल्लो घरबाट चाहिँ हामीले के गऱ्यौँ त भन्दा ग्रेनेड बर्सायौँ र ओल्लो घरबाट ग्रेनेड बर्साइसकेपछि उनीहरूले माथि छतबाट ग्रेनेड बर्साउँथे, अनि हामीले चाहिँ बर्साउला चाहिँ उनीहरू उँधो झरे। अनि हामी भित्र छिर्यौँ।
ए
अनि भित्र छिरिसकेपछि हामीले नियन्त्रण लियौँ। नियन्त्रणमा लिँदा लिँदै सेना पनि आइपुग्यो।
त्यति छिटै?
हजुर, अनि सेना पनि लगभग हजुर गाडीमा आयो, 45 मिनटभित्र सेना आइपुग्यो।
अह गाडीमा आएलान् उनीहरू? ए हजुर
अनि सेना आइपुगिसकेपछि हामीले त्यहाँ भएको चाहिँ हात हतियारहरू लगभग 14-15वटा राइफलहरू होला, त्यो जम्मा गरेर दौड्यौँ।
हजुर।
हामी पनि रिट्रिट भयौँ।
पैदलै?
पैदल रिट्रिट भइसकेपछि अलि लगभग त्यो चौकीभन्दा 500-700 मिटर वर आइसकेपछि एउटा टडक भेट्यौँ।
हजुर।
कोही साथीहरू तलतिर लाग्नुभयो, त्यो त्यहाँको भूगोलको अघि अध्ययन के अरे अज्ञानताको कारण पनि भयो र हामी रोड माथि लाग्यौँ।
ए हजुर
टडक भेटिसकेपछि टडकमा हामी चढ्यौँ।
हजुर।
केही साथी अगाडि बस्नुभयो, ड्राइभर फेरि हाम्रै भर्खर भर्खर हिँड्नु भएको थियो, 7-8 वर्ष भएको थियो त्यो गाडी नचलाउनु भएको। त्यहाँ चाहिँ त्यो गाडीमा चाहिँ साबुन रहेछ।
ए अह
अनि साबुन भइसकेपछि त्यो गाडी चढिसकेपछि अनि मौसम विवेक लगायतका कमरेडहरू त्यो तपाईँको अगाडि चढ्नुभयो।
हजुर।
अनि कमरेड विपिन र कमरेड एकजना मैले ठगेर नाम बिर्सेँ, उहाँ साथी म पछाडि पछाडि थियौँ।
अनि उहाँहरू अलि अर्को ढालाबाट चढ्नुभयो, म होचो ढाला भेटिनँ।
हजुर।
अनि म के गरेँ त भन्दा टडकको चाहिँ तपाईँको झ्याल ढोका साइड झुन्ने, अनि झुन्निसकेपछि टडक कोल्टिन लाग्यो, नियन्त्रण अलि बिस्तारो भनेर मैले त्यो बाहिर झ्यालबाट कराएँ।
हजुर।
कराएपछि त्यो झ्याल लागेको थियो, अब त्यति सुनिएन भनौँ न भित्र। अनि टडक कोल्टिएको चाहिँ मैले प्रत्यक्ष देखिसकेपछि म हाम फालेँ। म चाहिँ एउटा मैले तपाईँको राइफल अथवा राइफल इन्सास भिरेको छु, हाम फालिसकेपछि टडक अब दायाँपट्टि लड्यो, पल्टियो र म बायाँपट्टि रोडमा लडेँ।
ए। पल्ट्यो नै। ओहो।
र पछाडि के गर्दैछ त भन्दा सेनाको पनि फायरिङहरूको आवाज आइरहेको छ,
ए, सेनाहरू चाहिँ दौड्दै आएनन्, फायरिङ गर्दै आए।
फायरिङको आवाज आइराखेको छ। अनि त्यस पछाडि म चाहिँ 10 मिटर जति घिस्रिएँ।
हजुर।
अनि त्यस पछाडि अनि उठेँ, अनि त्यो म आफूले बोकेको राइफलले चाहिँ पछाडि लाग्यो, म त्यो पछाडि भिरेको कारणले ठोकियो।
ए
ठोकिसकेपछि गोली लाग्यो भन्ने महसुस त्यस्तो भएछ क्या त्यतिखेर सोच, अनि छामी केही भएछ।
ए ए
अनि पछि आएर अनि त्यो बटले, राइफलको बटले फुटाएर त्यो गाडीको सिसा फुटाएर क्याबिनमा भएको 4-5 जना कम्प्युटरलाई मैले निकालेँ।
ए।
अनि पछाडि साबुनले पुर्याएको कम्प्युटरलाई निकाल्न सक्ने स्थिति बनेन।
साबुनले नै चाप्यो।
हजुर, च्यापेर 2 जना कम्प्युटरहरू त्यहाँ सादत हुनुभयो, मृत्यु नै भयो, सादत भयो उहाँहरूको।
ए, मृत्यु नै भयो दुईजनाको, हतियारसहितको साथीहरू हो।
होइन, हतियार थिएन होला उहाँसँग, किनभने उहाँहरूको डिपार्ट अर्कै थियो, जुन चाहिँ अब सूचना विभाग थियो, इन्टेलिजेन्सको विभाग थियो।
ए ए ए।
अनि त्यो भइसकेपछि सेनाहरूले नै हान्दै आइसकेपछि उहाँहरू छाडिनु भयो। र हजुर म पनि त्यहाँ पछाडि झुन्डिया भए मेरो पनि जान्थ्यो ज्यान, ती सादत हुन्थेँ म।
त्यहीँ छोडेर।
तर म चाहिँ के हो त भन्दा होचो भएर अगाडि झुन्डिएको कारणले र हाम फालेँ म। फेरि हाम नफाली बसेर गाडीमै समात्यो भने मेरो टाउकै फुट्थ्यो।
उहाँले चलाउनु नजाने त्यस्तो भयो।
अलि आत्तिनु भयो, भर्खर नयाँ नयाँ नै हुनुहुन्थ्यो जस्तो लाग्यो, फिलिङ महसुस त्यो भयो। अब फेरि लोड गाडी, धेरै समय ग्याप, ब्यालेन्समा भएन।
ब्यालेन्समा भएन।
अनि त्यस पछाडि मपट्टि नै अब लड्या भयो भने म मर्थेँ होइन, अब विपरीत पल्ट्यो र म हाम फालेँ।
चापेको भए त मरिन्थ्यो नै।
त्यसले गर्दा म त्यहाँ पनि के हो त भन्दा अब बाँच्न सफल भएँ,
यदि हाम नफालेको भए पनि त्यसले भर्ल्याङ नमारेपछि त बचिन्थ्यो होला।
बचिन्थ्यो।
हजुर, माथि पर्नुहुन्थ्यो।
होइन, तपाईँको हाम फालेर त त्यसको उसमा पर्थ्यो, यस्तो कोल्टी नै ठोकिन्थ्यो मेरो टाउको त्यहीँ।
ए
म लगभग बाँच्ने सम्भावना कमै हुन्थ्यो।
हजुर हजुर।
तपाईँको 1 मिटर 1.5 मिटर चाहिँ उँधो झरेको छ, गाडी पल्टिएको छ।
त्यहाँबाट चाहिँ सेनाहरू त आयो होला नि तपाईँहरूले चाहिँ पछ्याउँदै।
अनि हामी त्यस पछाडि अलि आफ्नै गतिमा भनौँ न रनिङ गर्दै अलिकति दौडिँदै जङ्गलतिर पस्यौँ हामी। अनि त्यस पछाडि चुरेको चाहिँ टपमा चढ्यौँ।
हजुर।
त्यस पछाडि चाहिँ जङ्गलमा अब चुरेतिर चढिसकेपछि उनीहरूले खोज्ने कुरो पनि भएन, आएन। अनि त्यस पछाडि हामी कमान्डरहरू छलफल भएर फेरि आफ्नो ग्रुपमा केन्द्रित भयौँ। त्यस पछाडि चाहिँ
त्यहाँ चाहिँ दुईजनालाई त्यहाँ चाहिँ तपाईँहरूले छोड्नुभयो।
हजुर हाम्रो 2 जना कमरेडहरूलाई छाड्नु पऱ्यो, सादत भयो।
घटना लडाइँ भएको स्थलमा चाहिँ त्यस्तो चाहिँ छोड्नु परेन।
हजुर लडाइँमै होइन, लडाइँमा तपाईँको 1 जना कमरेड सादत भएको लडाइँमा जम्मा 3 जना कमरेड हो त्यहाँ।
ए, तिनजनाको चाहिँ त्यहाँ।
हजुर गाडीबाट 2 जना, 1 जनाको 3 जना हो।
ए, त्यसरी चाहिँ त्यही भयो होइन त्यहाँ।
हजुर
त्यो अन्त्यतिरको लडाइँमा यहाँ चाहिँ घाइते ए त बमले सुरुमै लाग्यो।
बमले लागेको हजुर त्यहाँ चाहिँ मलाई। हजुर सुरुमै लाग्यो, तर मेरो तपाईँको एउटा मात्रै लागेको थियो, घाँटीमा लागेको थियो।
हजुर हजुर,
अनि पछि त्यो चाहिँ तपाईँको त्यो घाँटीमा लागेको बम चाहिँ अटोमेटिक पछि त्यो गर्मी ठाउँ पनि पाकेरै निस्क्यो भनौँ न, आफै आयो त्यो चाहिँ।
आफै आयो त्यो चाहिँ। अलि बढी चाहिँ घाइते भएको स्थान चाहिँ यहाँको कुन रह्यो?
मलाई भोजपुरै हो, भोजपुरै हो, त्यसको बमै हो।
भोजपुर नै हो है। भोजपुरकै बम
हजुर अहिले पनि स्मरण हुने खालको त्यही हो।
त्यसले चाहिँ अहिले पनि असर गरिरहेछ।
हजुर अहिले नै असर गरे, 4वटा छ, 4 ठाउँ छ, अनि त्यसले चाहिँ अहिले पनि असर गरिराखेको छ मलाई।
यहाँले चाहिँ एकदमै स्मरणीय कुराहरू, आफ्ना विगतका ऐतिहासिक कुराहरू हाम्रा दर्शकलाई सुनाउनु भयो र हामी अब कार्यक्रमको अन्त्यतिर छौँ। अहिलेको यो राजनीतिक वर्तमान अवस्थामा यहाँले चाहिँ के कस्तो धारणा राख्नुहुन्छ, के भन्नुहुन्छ यो अवस्थालाई?
अब मुख्यतः तपाईँको जो यो अवस्था, यो व्यवस्था ल्याउनमा जनमुक्ति सेना माओवादी पार्टीले जो योगदान गर्यो र यो योगदानलाई तपाईँको चाहिँ अहिलेको अवस्थामा के हो त भन्दा सकारात्मक अवस्थाबाट अरू दलहरूले नहेरिदिने विडम्बना, जसको नारा अथवा जसको योजनामा दौडेको छ त्यो योजनालाई चाहिँ के हो त भन्नुहुन्छ भने नबुझिदिने, यो दुर्भाग्य नै भन्नुपर्छ। सत्यलाई सत्य नबोलिदिने र सत्यलाई असत्य बनाउन खोज्ने यो कुसंस्कार यो अहिलेको अवस्थामा अन्त्य होस् भन्न चाहन्छु, नम्बर 1।
हजुर।
र अर्को कुरो म सबैलाई के पनि भन्न चाहन्छु भने महिला, जनजाति, दलित यो सबैलाई यो व्यवस्था अथवा 14-17 हजारको बलिदान भयो र माओवादीको कारणले यो व्यवस्था आयो, यो अवस्था आयो, यो अधिकार पाइयो भन्ने कुरालाई के हो त भन्दा महिला दिदीबहिनी, दलित जनजाति मित्रहरूले भुल्नु हुँदैन भन्ने म एउटा उहाँहरूलाई सुझाव दिन चाहन्छु।
र अर्को के हो त भन्दा अहिलेको अवस्था भनेको अब अलिकति विडम्बना दुःखदायी नै छ। राष्ट्रिय राजनैतिक अवस्था हेर्ने हो भने अलिकति जनताले अविश्वास गर्ने नेतृत्वहरूलाई र जनताले शङ्का गर्ने र जनताले विश्वास गर्ने वातावरण नबन्दा यो जति विडम्बना, यो जति दुःखदायी अरू के नै हुनसक्छ र त्यसबाट अलिकति जनताको जनभावना बुझ्ने आँट गरून् र त्यो चेष्टा गरून् र यो अवस्थालाई, जनताको जीवन निर्वाहलाई, जनताको अवस्थालाई सहजीकरण बनाउन् भन्न चाहन्छु। र अन्तिममा अर्को के भन्न चाहन्छु म आफ्नै व्यक्तिगत पनि भने मलाई जनमुक्ति सेनामा जो आधारभूत तालिम दिने शहीद कमरेड रामजी र सेनामा मलाई अगाडि बढाउन जो चाहिँ ढोका खोल्ने कमरेड रितबहादुर र सैनिक जीवनमा विकास गराउने जो अधिकांश उहाँकै नेतृत्वमा रहेर बसी म सन्तु दराई कमरेड परमानालाई स्मरण गर्न चाहन्छु र उहाँहरूलाई स्मरण गर्दै म सुनौलो टेलिभिजनको मित्रलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले चाहिँ यो समय निकालेर आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रा सम्पूर्ण दर्शक को लागि, हाम्रो लागि आफ्ना विगतका अनुभव, अनुभूति, ऐतिहासिक कुराहरूसँगै केही विचार पनि राख्नुभयो। धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद।